भोट ती सरकारलाई प्रधानमन्त्री हुनको लागि, सांसद हुनको लागि चाहिँ वैधानिक भयो, तर आज हामी यो बसेको माटो अवैधानिक भयो। हो कि होइन? आमा तथा दाजुभाइ दिदीहरू, यो माटो अवैधानिक भएको हो भने हिजो हामीले दिएको भोट पनि अवैधानिक हो। त्यो अवैधानिक भोटबाट कसरी तपाईँ सांसद हुनुभयो, कसरी तपाईँ प्रधानमन्त्री हुनुभयो? यही जनता, यही सुकुम्बासीको जनता, यही अव्यवस्थित बसोबासका जनताहरूले भोट दिएको मतबाट तपाईँ सांसद हुनुभएको त्यो चाहिँ वैधानिक भयो भने आज यहाँ बसोबास भएका यो माटो चाहिँ कसरी अवैधानिक भयो? यो प्रश्न म गर्न चाहन्छु सरकारलाई। त्यो मात्रै नभएर यहाँ दुई तिहाई नजिक पुग्ने सरकारहरूका केही नेताहरूको मैले चुनावभन्दा अगाडि देखेको थिएँ। बालेन सरकार, बालेन प्रधानमन्त्री हुँदाखेरि डोजर चल्छ भन्ने तपाईँहरूले शङ्का नगर्नुहोस्। डोजरको अगाडि छाती थाप्छु म भन्ने, डोजरको टायर मुनि म बस्छु भन्ने, सुकुम्बासीको नेता मै हो भन्ने, आज सुकुम्बासी बस्तीमा डोजर चल्दाखेरि ती नेताहरू कुन डोलामा लुकेका बसेका थिए? आदरणीय आमा बाबा तथा दाजुभाइ दिदीबहिनीहरू, यो कुरा आज मिडिया मार्फत म नेपाल सरकारलाई जानकारी गराउन चाहन्छु। त्यो मात्रै नभएर आज हामीले देखिरहेका छौँ होल्डिङ सेन्टरमा विभिन्न बालबालिकाको बिजोग, वृद्ध आमा बुवा तथा सुत्केरी महिलाहरूको बिजोग। के यो बिजोग गर्नको लागि यो सरकार चुनेको हो त? यी सरकारले आह्वान गरेको थियो 100 दिनभित्र जनताले महसुस गर्ने गरी चाहिँ हामीले नीति ल्याउँछौँ भनेको थियो। 45 दिन नपुग्ने गरी जनताले चाहिँ आफ्नो बाँस घाँस सबै छोडेर चाहिँ कुम्लो कटेर बोकेर भाग्नुपर्ने अवस्था आएको छ। यो महसुस गरेको हामीले। त्यसकारण जुन कुर्सीमा बसिरहनु भएको छ आज प्रधानमन्त्रीज्यू, त्यो कुर्सी यही जनताले तपाईँलाई पुर्याएको हो। त्यो कुर्सी सधैँभरिको लागि होइन। त्यो कुर्सी सायद मलाई लाग्छ तपाईँको कुर्सी 6 महिना पनि टिक्ला जस्तो छैन। याद गर्नुहोस्, आज यो जनताले शान्तिपूर्वक आन्दोलन गरिरहँदाखेरि तपाईँको डोजर पछाडि सार्नु भएन भने, सुकुम्बासी बस्तीबाट तपाईँ पछि हट्नु भएन भने तपाईँको डोजरले तपाईँलाई नै हामीले खन्नको लागि, तपाईँलाई नै त्यो डोजरले तपाईँलाई भत्काउनको लागि हामी पछि पर्ने पनि छैनौँ। सबैभन्दा पहिले हामीले घाँस बाँस कपास हो। आज हाम्रो घाँस बाँस बाँसै छैन भने हाम्रो जिन्दगी के को लागि? हामी बाँचेर एक दिन मर्नुपर्छ, तर हाम्रो बासै छैन भने हामी मृत्युसँग डराउनेवाला छैनौँ। यदि घाइते भएको बाघ बस्तीमा छिर्यो भने नि के कस्तो हुन्छ भने तपाईँलाई पनि थाहा होला। यो कुरा तपाईँले आजको सरकारले याद गरेर राख्नुहोस्। यो आज भानुचोकको यो बाटो तपाईँलाई आह्वान गर्न चाहन्छु, तुरुन्त तपाईँको जुन डोजर आतङ्कलाई तुरुन्त बन्द गर्नुहोस्।
विस्थापित नेपालीलाई न्याय दे। विस्थापित नेपाली नागरिकलाई न्याय दे। सुकुम्बासी तथा व्यवस्थित बसोबासीलाई धनी पूर्जा दे। सुकुम्बासी तथा व्यवस्थित बसोबासीलाई धनी पूर्जा दे। स्थायी बसोबासको लागि ग्यारेन्टी गर। स्थायी बसोबासको लागि ग्यारेन्टी गर।
Check, check, hello, hello. Hello, hello, hello.